वीर शमशेरको दरबार मोह अनि होटल याक एन्ड यति रहेको लाल दरबारको इतिहास। अहिले भव्य ऐतिहासिक दरबारको एउटा सानो भागमा मात्र 5 तारे होटल याक एन्ड यति सञ्चालन भइरहेको लाल दरबार त्यही दरबार थियो जसमा श्री 3 वीर शमशेरको निधन भएको थियो। वीर शमशेरले आफ्ना जेठा छोराको लागि निर्माण गरेको सेतो दरबारसँगै जोडिएको यो लाल दरबार 300 रोपनी जग्गा क्षेत्रफल ओगटेर निर्माण गरिएको थियो। वीर शमशेरलाई विक्रम सम्वत 1938मा जङ्गबहादुर राणाले कलकत्तामा वकिल अर्थात् डिप्लोमेटिक इन्भोय बनाएर पठाएका थिए 19 वर्षको उमेरमा नै। त्यहाँ बस्दा वीर शमशेरले त्यहाँको बेल्भेडियर प्यालेस देखेर उनलाई पनि त्यस्तै दरबार बनाउन मन लागेको थियो। त्यसको 14-15 वर्षपछि उनले सेतो दरबारको निर्माण गर्नको लागि अगाडिको मोहडाको ढाँचा बेल्भेडियर प्यालेसको मोहडाको झैँ नै निर्माण गराउन लगाएका थिए। त्यसबेला सिमेन्टको चलन नभएको हुनाले मास, चाकु, सरेस, सुर्की, पिना र चुन आदिको मिश्रणबाट वज्र तयार पार्न लगाइन्थ्यो र त्यही वज्रले इँटाको जोडाइ गर्ने गरिन्थ्यो। सेतो दरबार जस्तै भव्य बनेको लाल दरबार अद्वितीय थियो भनेर हालै दिवंगत भएका पुरुषोत्तम शमशेर जबराले आफ्नो पुस्तक राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरूमा उल्लेख गरेका छन्। सो दरबारमा दुईवटा बैठक भएको र दुवै बैठक शानदार, भव्य, रौनकदार थिए भनेर उनले लेखेका छन्। विक्रम सम्वत 1959 फागुन 15 गतेका दिन वीर शमशेरको यही लाल दरबारमा मृत्यु भएको थियो। वीर शमशेरको मृत्युपछि यो दरबारमा उनकी कान्छी बडमहारानी तोपकुमारी देवी र उनका ठाइला छोरा तेज शमशेर, जसलाई सानो हजुर पनि भन्दथे, बस्न थालेका थिए। विक्रम सम्वत 1984 सालको आषाढ 12 गतेका दिन कान्छी बडमहारानी तोपकुमारीको 70 वर्षको उमेरमा टाइफाइड रोगका कारणले मृत्यु भयो। अनि विक्रम सम्वत 1988मा तेज शमशेर पक्षाघात रोगबाट थला परेका थिए। विक्रम सम्वत 1990 सालको चैत्र 5 गते तत्कालीन शासक जुद्ध शमशेरले तेज शमशेरलाई पदमुक्त गरेपछि उनी नारायणी अञ्चलको रानीगञ्जमा गएर बस्न थालेका थिए। अनि विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको बहालीपछि उनका सामन्तीहरू पुनः काठमाडौँ आई लाल दरबारमा बसोबास गर्न थालेका हुन्। यो लाल दरबारको केही भागमा होटल याक एन्ड यति सञ्चालित छ भने बाँकी भागमा उनै तेज शमशेरका सन्ततिहरू बसोबास गरिरहेका छन्। दरबारले चर्चेको धेरै जमिन अहिले भने बिक्री वितरण भइसकेको छ भनेर पुरुषोत्तम शमशेर जबराले आफ्नो पुस्तकमा लेखेका छन्। लाल दरबार ऐतिहासिक रूपमा पनि निकै नै महत्त्वपूर्ण दरबार हो। यसको बारेमा विस्तृत विवरण प्रस्तुत छ। राणा शासनकालमा राणा शासकहरूले आफ्नो लागि भनेर अति नै भव्य भव्य दरबारहरू बनाए। सजाउनका लागि विश्वभरबाट विलासी सामानहरू मगाएर सजाउने गरेका थिए। युरोपबाट महँगा महँगा सामान ल्याएर सजाइएका ती दरबारहरू राणाकालमा त सर्वसाधारणको पहुँचभन्दा बाहिर थिए। तर अहिले भने स्थिति बदलिएको छ। राणा शासनको अन्त्य भएपछि कतिपय दरबारहरूलाई सरकारी अफिसको रूपमा प्रयोग गर्न थालिएको थियो भने कतिपयलाई होटल वा त्यस्तै संरचनाको रूपमा प्रयोग गर्न थालियो। राणा शासनकालमा राणाहरूले आफ्नो शक्ति प्रदर्शन गर्नकै लागि यस्ता भव्य भव्य महलहरू बनाउने गरेका थिए। जस्तो कि चन्द्र शमशेरले बनाएको सिंहदरबारमा प्रधानमन्त्री कार्यालय लगायत सबैजसो सरकारी मन्त्रालयहरू रहेका छन्। त्यस्तै राष्ट्रपति निवास शीतल निवास पनि राणाकालीन दरबार नै हो भने वीर शमशेरले बनाएको चार बुर्जा दरबार अर्थात् बहादुर भवनमा अहिले निर्वाचन आयोगको कार्यालय रहेको छ। बबर शमशेरले बनाएको बबर महलमा पनि सरकारी कार्यालय नै हुनुको साथसाथै राष्ट्र बैंकको केन्द्रीय कार्यालय पनि राणाकालीन दरबारमा नै रहेको छ। यसरी सर्वाधिक दरबार बनाएर रेकर्ड नै कायम गर्ने श्री 3 वीर शमशेरको बारेमा कमल दीक्षित लेख्दछन्, नेपाली भवन निर्माणमा अंग्रेजी पाराले रिनासाँ व्यक्ति भन्ने हुन्छ, किनभने नेपालमा दरबारहरू बनाउने कुरामा उनलाई कसैले जित्न सकेनन्। तिनै वीर शमशेर आफ्नी कान्छी रानी तोपकुमारी देवीका साथमा लाल दरबारमा बस्ने गर्दथे। हुन पनि काठमाडौँ उपत्यकामा मात्र नभएर वीरगञ्जमा समेत एउटा भव्य दरबार बनाउन भ्याएका वीर शमशेरले एक दर्जन दरबार निर्माण गराएका थिए। आफ्नै नाममा एउटा सहर नै बसाएर वीरगञ्ज भनेर नामाकरण गर्ने श्री 3 वीर शमशेर अरूभन्दा पृथक खालका प्रधानमन्त्री थिए। वीर शमशेरले आफ्नी कान्छी पत्नी तोपकुमारी देवीको लागि भनेर नारायणहिटी दरबारको पूर्वतिर हाल दरबार मार्गको छेउमा एउटा भव्य महल बनाएका थिए।
लाल दरबारको सानो अंशमा अहिले पाँच तारे होटल याक एन्ड यति सञ्चालन भइरहेको छ। सन् 1890मा निर्माण गरिएको यो भव्य दरबारसँगै भव्य बगैँचा पनि बनाइएको थियो। यसरी त्यस समयमा श्री 3 महाराजले आफ्नी कान्छी पत्नीको लागि कति भव्य महल निर्माण गरेका रहेछन् भनेर अनुमान गर्न सकिन्छ, किनकि अहिले 100 वर्षपछि मुख्य दरबारको सानो हिस्सामा नै भव्य पाँच तारे होटल सञ्चालन भइरहेको छ भने वास्तविक दरबार कति भव्य थियो होला। अनि उनले पत्नीलाई जस्तै आफ्ना छोराहरू र नातेदारहरूको लागि पनि त्यस्तै र त्योभन्दा पनि भव्य दरबारहरू बनाइदिएका थिए। वीर शमशेरले झन्डै 300 रोपनी क्षेत्रफललाई घेरेर लाल दरबार निर्माण गरेका थिए। हेर्दा यो दरबार सेतो दरबार जतिको भव्य नदेखिए पनि यो सेतो दरबार भन्दा अझ विशाल दरबार बनेको थियो, किनकि यो उनले आफ्नी प्रिय कान्छी महारानी तोपकुमारीको लागि भनेर बनाउन लगाएका थिए भने उनी आफू पनि त्यही दरबारमा बस्ने गर्दथे। यो भव्य दरबार निर्माणको जिम्मा उनले भाजुमान स्थापितलाई दिएका थिए। अत्याधुनिक सामग्रीहरूले सजाइएको यस लाल दरबार निर्माणको लागि इटलीबाट रातो मार्बल मगाइएको थियो। युरोपबाट कलकत्तासम्म पानी जहाजमा आएको सो मार्बल कलकत्ताबाट भारी बोकाएर काठमाडौँ ल्याइएको थियो। त्यस समयको युरोपियन आर्किटेक्ट शैलीमा बनेको लाल दरबारभित्र सबै सजावटका सामानहरू अति नै महँगो र युरोप लगायतका विदेशबाट मगाइएका थिए। त्यस दरबारका सबै कोठाहरूमा बेलायती फर्निचरहरूले सजाइएको थियो। सजावटको लागि किसिम किसिमका काँचका भाँडाकुँडाहरू विदेशबाटै मगाइएका थिए। दरबारभित्र इटलीको भेनिटियस ग्लासका रूपमा प्रख्यात रहेका सामग्रीहरूले भरिएका थिए। कोठाका भुइँहरूमा इटालियन मार्बल राखिएको थियो भने त्यसमाथि इरानबाट मगाइएका पर्सियन कार्पेट बिछ्याइएको थियो। अनि बिजुली बत्ती उत्पादनै नभएको त्यस समयमा कोठा कोठामा ग्यास ल्याम्पहरू बालेर झिलिमिली उज्यालो बनाइन्थ्यो। त्यस्तै कोठा कोठाका छतरमा झुन्ड्याइएका किसिम किसिमका क्रिस्टल झुमरहरू बेल्जियमबाट मगाइएका थिए। भित्र त भयो भयो, दरबार परिसरमा पनि किसिम किसिमका बगैँचा र सजावटहरू राखिएको थियो, जस्तो कि बाफको जेनेरेटरबाट कार्बन लाइटहरू बालेर रातमा समेत दरबार वरिपरि झिलिमिली पार्ने व्यवस्था मिलाइएको थियो। अनि विक्रम सम्वत 2007 साल अर्थात् सन् 1951मा जब राणा शासनको अन्त्य भयो, नेपालमा प्रजातन्त्र आयो, त्यस बेलासम्म तेज शमशेर बितिसकेका थिए। तर उनका सन्तानहरू काठमाडौँ पुगेर लाल दरबार आफ्नो भएको दाबी पेश गरे। अनि उनका सन्तानहरूले लाल दरबारलाई अंशबन्डा गरी भाग लगाए। त्यसरी भाग लगाएको जग्गा र दरबार पनि टुक्रा टुक्रा बने। त्यही जग्गाको केही भागमा दरबार मार्ग बन्यो, कति भाग बिक्री पनि भयो। त्यसरी 25 वर्ष व्यक्तिगत प्रयोगमा रहेको यो दरबारलाई सन् 1977मा होटलमा परिवर्तन गरेर पाँच तारे याक एन्ड यति होटल सञ्चालन गर्न थालिएको हो। अहिले होटल सञ्चालन गरिएको लाल दरबारको बचेको सानो हिस्सा मात्रै हो भनेर भनिन्छ। त्यही बचेको सानो भागमा पाँच तारे होटल सञ्चालन भइरहेको छ। अब याक एन्ड यति होटल कसरी सुरु भयो भन्ने ऐतिहासिक विवेचना। यो विवरण कमल दीक्षित लगायत जानकारहरूले भनेको विवरणमा आधारित भएर तयार गरिएको हो। सन् 1951को कुरा हो। एकजना रुसी नागरिक बोरिस लिसानोविचलाई राजा महेन्द्रले रुसबाट नेपाल झिकाएका थिए। त्यसअघि नेपालमा कुनै पनि गतिला होटल नभएको हुनाले राजा महेन्द्रले शाही पाहुना र विदेशबाट छोटो समयको लागि नेपाल आउने कूटनीतिज्ञ अनि पर्यटकहरूको लागि एउटा सुविधा सम्पन्न र राम्रो होटल बनोस् भन्ने उनले चाहना राखेका थिए। यसरी राजा महेन्द्रको चाहना अनुसार नै बोरिस नेपाल आएका थिए। त्यसपछि उनी र उनको सहयोगमा अहिलेको निर्वाचन आयोग रहेको बहादुर भवनमा रोयल होटलको स्थापना गरिएको थियो। यो रोयल होटल नै नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको होटल बन्यो। त्यस होटलमा टेनिस कोर्ट लगायतका अन्य विभिन्न सुविधाहरू उपलब्ध गराइएका थिए। पछि ती रसियाली नागरिक बोरिस लिसानोविच रोयल होटलबाट अपहरित भएर निकालिएका थिए रे। त्यस घटनामा राजदरबारको कस्तो हात थियो भन्ने खुलेको छैन, तर लिसानोविच रसिया चाहिँ फर्केनन्। उनी नेपालमै बस्ने निर्णय गरेर एउटा सानो रेस्टुरेन्ट व्यवसाय सुरु गरे। लाल दरबारको पश्चिमतिरको एउटा सानो कुना उनले भाडामा लिएका थिए अनि त्यही उनले रेस्टुरेन्ट खोले, याक एन्ड यति भनेर। त्यस रेस्टुरेन्टमा माछा कलकत्तादेखि नै प्लेनमा राखेर ल्याइने गरिन्थ्यो। माछा र मासुका विशेष परिकार पस्कने त्यो रेस्टुरेन्ट छोटो समयमा नै निकै नै चर्चित भयो। नेपालका धनीमानी र विदेशीहरू बीच पनि यो रेस्टुरेन्ट अति नै चर्चित र पपुलर भयो।
यसरी व्यापार बढोत्तरी भएपछि बोरिसले त्यसलाई थप विस्तार गर्ने निर्णय गरेका थिए। एउटा सानो रेस्टुरेन्टको व्यवसाय गर्ने बोरिसले कसको लगानीमा कसरी त्यति ठूलो 5 तारे होटल खोल्ने आँट गरे, त्यसमा को कसको हात छ भन्ने चाहिँ प्रश्न खुलेको छैन। तर याक एन्ड यति होटल पनि राम्रै चल्न थालेपछि त्यस होटलमा पनि बोरिसलाई पनि टिक्न गाह्रो भएको गाईकुई हल्ला चलेको थियो। अनि बोरिस बितेपछि पनि उनको परिवार भने नेपालमा नै बस्ने गरेको बताइन्छ। बोरिसका छोराले नेपाली युवतीसँग विवाह गरेका छन् र उनका नाति नातिनाहरू खेलकुदमा राम्रो नाम कमाएका छन्। बोरिसका नाति र नातिनी नेपालमा नाम चलेका टेनिस खेलाडीहरू हुन्। खासमा वीर शमशेरले बनाएका दर्जन जति दरबारहरूमा अहिलेसम्म राम्रोसँग प्रयोग भइरहेको यही लाल दरबार नै हो भनेर पनि भन्न सकिन्छ। लाल दरबार बाहेक वीर शमशेरले निर्माण गरेको वीरगञ्जको मुडुली दरबारको पनि अर्कै चाखलाग्दो कथा छ। त्यस्तै छोरा गेहेन्द्र शमशेरको लागि भनेर उनले बनाइदिएको सेतो दरबारको अर्को छुट्टै कथा छ। त्यस्तै उनले बनाइदिएको चार बुर्जा दरबार पनि तत्कालीन समयको अत्याधुनिक महलमध्ये एउटा थियो। यो दरबार पछि रुद्र शमशेरको भागमा परेको थियो, तर जब उनी 1990मा जुद्ध शमशेरबाट लखेटिए त्यसपछि यो दरबार बहादुर शमशेरको बन्यो र यसको नाम नै बहादुर भवन भनेर राखियो। त्यसै बहादुर भवनमा याक एन्ड यति सुरु गर्नुभन्दा अगाडि बोरिसले होटल सञ्चालन गरेका थिए र अहिले निर्वाचन आयोगको कार्यालय राखिएको छ। त्यस्तै वीर शमशेरले नारायणहिटीको पुरानो दरबार बनाउन लगाएका थिए र त्यसलाई आफ्ना छोरी ज्वाइँ राजा पृथ्वी वीर विक्रमलाई दिएका थिए। त्यस्तै छोरा प्रताप शमशेरको लागि उनले फोहरा दरबार बनाइदिएका थिए। अनि त्यस्तै अर्को फोहरा दरबार पनि उनले बनाएका थिए। पहिलो फोहरा दरबार राजा महेन्द्रले भत्काएर नारायणहिटीभित्र गाभेका थिए भने दोस्रो फोहरा दरबार अमेरिकी राजदूतावासले किनेको थियो। अनि वीर शमशेरले जुद्ध शमशेर र उनका आमा जुहार कुमारीको लागि भनेर जावलाखेल दरबार पनि बनाइदिएका थिए। छोरा धर्म शमशेरका लागि भाटपटिनी दरबार बनाइदिएका थिए भने भाइ भीम शमशेरको लागि टंगाल दरबार पनि उनैले बनाइदिएका थिए। यी सबै दरबारहरूका भिन्दा भिन्दै कथाहरू छन्। यिनका याक एन्ड यति होटलका जस्तै चाखलाग्दा जानकारीहरू प्राप्त भएमा अवश्य पनि भिडियो रिपोर्ट बनाउनेछु। यी बाहेक वीर शमशेरका बारेमा रमाइला जानकारीहरू दिने क्रम जारी नै रहनेछ। यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।